देश भनेको कुनै पनि नेताहरूको, कुनै पनि पार्टीका प्रधानमन्त्रीहरूको निजी खल्तीको सम्पत्ति होइन। प्रचण्ड सरकारमा भइन्जेल उद्योगपतिहरू चुप लागेर बस्ने, केपी ओली आएको दिन गएर ज्ञापन पत्र बुझाउने, हामी महसुल तिर्दैनौँ, पार्टीलाई यति दिन्छौँ, हामीलाई यति पर्सेन्ट छुट चाहियो, गोप्य उनीहरूका सहमति यो हुने। यसरी देश चल्छ? कुनै कार्यालयमा 1000, 2000, 5000सम्म घोटाला गरेको व्यक्तिको विरुद्धमा हाल्यो भने अख्तियारले नाम कमाउन, काम देखाउन पनि छानबिन गरिदिन्छ। तर अर्ब अर्बका करोड करोडका ककसका गयो आजसम्म देख्नु भएको छ? अगाडि फाइल अगाडि बुझायो भने पनि केही दिन शेख हसिनाको जस्तो विकास इतिहासमा बङ्गलादेशमा थिएन। आज तपाईँले त्यहाँको इतिहास, त्यहाँको आज अहिले भइरहेको परिवेश हेर्न सक्नुहुन्छ। जब शेख हसिनालाई बङ्गलादेश इन्डियामा लगेर राखियो, बङ्गलादेशमा हिजो भ्रष्टाचारको आरोप लागेर राखिएको बेगम खालिदा जियालाई त्यही दिनमा एक हप्ता नबित्दै जेलबाट निकालियो। कुलमान घिसिङले जसरी नेपाली जनतालाई एउटा अन्धकारबाट आँखा नै नभएको अवस्थामा चाहिँ आँखाको ज्योति दिलाए जस्तो, आँखाको नानी दिलाए जस्तो काम गरेर जानुभएको एउटा पात्रलाई पटक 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 पार्टी पार्टीको बनाएर कहिले एउटा पार्टीको आउने च्याप्ने, कहिले अर्को पार्टीको आउने फाल्ने र ती सरकारका कुर्सीहरू चाहिँ उनीहरूको निजी सम्पत्ति भएको तरिकाले जसरी चलाइरहेका छन्, त्यसको विरुद्धमा हामी अब श्रीलङ्काली जनता जस्तो, बङ्गलादेशी जनता जस्तो यी नेता प्रधानमन्त्री लगायतको कुर्सीसम्म आक्रमण गर्न जानुपर्छ कि? कुलमान घिसिङ भनेको एउटा हामीले देशको अर्थतन्त्रको रूपमा मानिएको व्यक्ति। अम्बे सिमेन्ट, जगदम्बा सिमेन्ट, हुलास स्टिलले विज्ञापनमा हेर्नुहोस् नेपालको सर्वाधिक बिक्री हुने, अनि ट्याक्स पनि नतिर्ने, अनि गरिब र नचल्ने, सर्वाधिक बिक्री नहुनेले ट्याक्स तिर्नुपर्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कुनै कार्यालयमा 1000, 2000, 5000सम्म घोटाला गरेको व्यक्तिको विरुद्धमा हाल्यो भने अख्तियारले नाम कमाउन, काम देखाउन पनि छानबिन गरिदिन्छ। तर अर्ब अर्बका करोड करोडका ककसका गयो आजसम्म देख्नु भएको छ? अगाडि फाइल अगाडि बुझायो भने पनि केही दिनमा डिसमिस गरिन्छ। अख्तियार छ भन्ने देखाएको यो हेर्नुहोस्। तर केपी ओलीको रवैया राष्ट्रिय राजनीतिमा विगतदेखि हेर्नुहोस्, बोली असाध्यै मिठो, एउटा पुराण भन्नुपर्ने कोटी होम लगाएर ब्यासमा बसेर पुराण भन्नु भने केपी ओलीलाई एकदमै मिठो शैली छ, राम्रो छ। तर राष्ट्रको लागि उहाँले लगाएको ऋण मिठो शैलीमा चुनाव अगाडि जनता पट्याउने, मिठो बोल्ने, तर 4 वर्षको अवधिमा 17 खर्ब केपी ओलीको पालामा लागेको ऋण हो। अब उनीहरू जब खान टाक पल्टिन्छन् 1-2 वर्षमा, त्यसपछि फेरि पालो पालो एउटालाई 1 वर्ष अर्कोलाई 1 वर्ष गर्दै देश त हाम्रो हो नि, जनताको देश डुबेको छ नि। सम्पूर्ण पार्टीका पार्टी अध्यक्षहरूका, पार्टीका अगाडि वर्चस्वमा रहेका नेताहरूका सन्तान आज कहाँ छन् हेर्नुहोस् त। तिनलाई आज कुलमान घिसिङ फाल्दाखेरि लोड सेडिङ हुँदैन। आजको यो अर्थ भनेको के हो भन्दाखेरि विष्णु पौडेल, आर्जु देउवा लगायत सबैका सन्तानहरू भनेको विदेशमा छन्, उनीहरूलाई लोड सेडिङको प्रभाव पर्दैन। विदेशमा सन्तानको नाममा जग्गा जमिन जोड्नको लागि विद्युत प्राधिकरण लगायत विभिन्न आयोग नियोग सम्पूर्ण क्षेत्रको महसुल जति पार्टीमा हालिदिनु पर्यो। जसरी हिजो एनसेलले भनेको थियो 61 अर्ब एनसेलले चाहिँ ट्याक्स तिर्ने बेलामा काङ्ग्रेसलाई 10 अर्ब दिए, माओवादीलाई 10 अर्ब दिए, एमालेलाई 10 अर्ब दिए, म तिर्दिनँ भनेर एनसेलले खुल्ला भन्यो भने आज प्राधिकरणको पनि केपी ओलीले गर्न खोजेको त्यही हो कि 21 अर्बमा पार्टीलाई तिरे, 5-5 अर्ब तिर्दै पनि 15 अर्बमा टर्यो भने 7 अर्ब त बच्यो नि त। आज कुलमान घिसिङको त्यो आँसु, आँखामा आँसु निकाल्ने अवस्थामा उहाँले गरेको गुहार भनेको हामी नेपाली जनतासँग माग्नुभएको गुहार हो। उहाँहरूलाई बचाउने हामीले थिएन, यिनै प्रधानमन्त्री लगायतका व्यक्तिहरूले थियो, जो राज्य सत्ताका सञ्चालक थिए, तिनीहरूले देशलाई चाहिने व्यक्ति खोजी खोजी पुरस्कृत गरेर बचाउनु पर्थ्यो, उनीहरूलाई ऊर्जा दिनु पर्थ्यो। तर ऊर्जा चाहिँ उनीहरूले दिए, कुलमान घिसिङहरूले देशलाई ऊर्जा दिए, नेताका क्वार्टरलाई ऊर्जा दिए। आज त्यस्ता व्यक्तिहरूलाई बाँच्न एउटा भौतिक मानसिक ऊर्जा दिन सकेनन् यस्ता नालायक शासकहरूलाई राखेर हामीले देश कहाँ पुर्याउँछौँ? यो अवस्थामा पनि मेरो पार्टी भन्ने आज एमालेका संसदको सबैभन्दा बढी मुटु पोले होला जस्तो लाग्छ मलाई, बोल्न पाएको छैन। हेर्नुहोस्, पार्टी अध्यक्षको कब्जामा छन्। आज केपी ओलीको जुन हिटलरपन छ, हिटलर त धेरै राम्रो मान्छे हो है। हेर्नुहोस्, हिटलरलाई हामीले जुन तरिकाले परिभाषित गरेका छौँ, हिटलर एकदमै राष्ट्रवादी व्यक्ति हो। हिटलरले आफ्नो राष्ट्र र आफ्नो धर्म बचाउनको लागि र आफ्नो देशको सिमाना रक्षा र सिमाना जोड्नको लागि, भूगोल ठुलो बढाउनको लागि त्यति व्यक्तिको हत्या गरेको थियो। तर आज केपी ओलीको तर्फबाट आफ्नो पार्टी बचाउनको लागि, अर्को पार्टी भन्दै फाल्नको लागि र त्यो विद्युत प्राधिकरणको महसुल आफ्नो पार्टीभित्र लेबी उठाउनको लागि र ती उद्योगपतिहरूलाई आफ्नो पार्टीभित्र तान्नको लागि केपी ओलीले गरिरहेकोलाई हिटलरसँग नाप्नु हुँदैन। धेरै महा हिटलर, कुख्यात अपराधी भन्नुपर्छ आज हामीले हाम्रो प्रधानमन्त्रीलाई कि यही अवस्थामा उहाँले आफ्नो खल्तीको आफ्नो पार्टी कार्यालय जस्तो प्राधिकरणलाई बनाउनु भएको छ उहाँले। हरेकलाई विगतका इतिहास हेर्नुहोस्, केपी ओलीको रवैयाले नेपालका सम्पूर्ण संस्थानहरू, प्राधिकरणहरू सबै निजीकरण भए। खोजेर जानुहोस्, साल ट्रेडिङ, ऐल निगमदेखि लिएर एयरलाइन्सदेखि लिएर हेर्नुहोस्। अनि यो राष्ट्रिय बिमा संस्थान 3 वर्ष अगाडि बिमा संस्थानका कर्मचारीहरूले लौनु दिदी तपाईँहरू जस्ता मान्छे बोलिदिनु पर्यो, केपी ओलीले निजीकरण गर्न लागेको छ राष्ट्रिय बिमा संस्थान, नेपाल सरकारको एउटा मात्रै बिमा संस्थान हो। 19वटा नेपालमा लाइफ इन्सुरेन्स कम्पनी हुँदाखेरि नेपाल सरकारको एउटा मात्रै थियो पञ्चायती व्यवस्थामा खोलिएको राष्ट्रिय बिमा संस्थान, त्यसलाई पनि केपी ओलीले निजीकरण गर्न लागे दिदी बोलिदिनु पर्यो भन्नुभएको थियो। कसरी गर्लान् र नेपाल सरकारको एउटा त चाहिएला नि भन्दै गरे त अहिले त बिमा संस्थानको बोर्डमा बिमा कम्पनी लेखिसकिएछ, कोही जनतालाई थाहा छैन। हेर्नुहोस्, सबै निजीकरण, त्यहाँ लगेर पार्टी कार्यकर्ता राख्नुपर्ने, अधिकांश धेरै भएका पार्टी कार्यकर्ता तिनै निगम संस्थान अनि प्राधिकरणहरूमा लगेर भर्ती गर्नुपर्ने, अलिकति ठुला पहिलेदेखि योगदान दिएका पार्टीलाई धेरै खर्च गरेका सयौँ सयौँ मन्त्री थुपारेर गर्नुपर्ने। आज देशलाई यो अवस्थामा कति मन्त्री चाहिने? देशको बजेट देख्नु भएको छ तपाईँहरूले, 18 खर्ब बजेटमा जम्मा 3 खर्ब रे विकास, 15 खर्ब पार्टी कार्यकर्ता मन्त्रीहरू र कर्मचारी पाल्नको लागि भनेको यो अवस्थाको देशमा आज कुलमान घिसिङलाई फालेर विद्युत प्राधिकरण केपी ओलीको नेकपा एमालेको पार्टी कार्यालय हो भन्नुहोस् त तपाईँहरूले, पार्टी कार्यालय हो त्यो? उसलाई जो मन पर्यो त्यो लगेर राख्ने खल्तीको पात्र उठाएर महसुल खानको लागि, अनि जसले राम्रो गरिरहेको छ त्यसलाई 3 करोड जनताको मत विरुद्ध गरेर फाल्न उनीहरूको पार्टी कार्यालय हो र यो तरिकाले चल्न पाइन्छ? अब मन्त्री पार्टीको राखेको छ, समितिको अध्यक्ष पार्टीको राखेको छ, समथिङ पोखरेल मैले नाम टिपेर ल्याएको थिएँ। अनि भक्तबहादुर पुन र कपिल आचार्य दुईजनालाई त्यो समितिबाट, विद्युत प्राधिकरणको समितिबाट हटाइसकेको अवस्थामा कुलमान घिसिङलाई अख्तियार लगाएर फाल्ने भनेर घोषणा गरिसकेको अवस्थामा हामी जनता अमुक भएर मुख दर्शक भएर आज कुलमान घिसिङको जुन एउटा न्यायको लागि पनि आह्वान गरे जस्तो लाग्छ। उहाँले पटक पटक कार्यक्रम राखेर मलाई बचाइदिएदेखि म देश बचाउँथेँ भन्नुभएको छ। कुलमान घिसिङले आफूले त्यो महसुल उठाएर आफ्नो खल्तीभित्र सम्पत्ति थुपार्न खोज्नु भएको छ र मात्रै उहाँले के गर्नुभएछ भन्दा पार्टीलाई दिनु भएन छ, एमाले पार्टीलाई दिनु भएन छ उहाँले, त्यति मात्रै बुझेका छौँ आज हामीले। होइन भने उहाँले एउटा देशको अर्थतन्त्र पहिले पनि छोटो समयमा 14 अर्ब विद्युतीय महसुल उठाएको कुलमान घिसिङले भनेर आउने बित्तिकैदेखि चाहिँ कुलमान घिसिङको चर्चा चलेको अवस्थामा हामी नेपालीहरू 18 घन्टा लोड सेडिङमा थियौँ। केपी ओलीले हिजो बोलेका छन् कि विद्युत जति पनि निस्केको छ इन्डियाले अलिकति लगेको छ, बङ्गलादेशले लाने भनेको खोइ अरे। त्यो कुलमान घिसिङले बेच्ने महसुल के अरे विद्युत हो कि नेपालका सत्ताधारीहरूले मिलाउनु पर्ने योजना हो त्यो? बङ्गलादेशलाई, पाकिस्तानलाई, भारतलाई विद्युत बेच्ने कुलमान घिसिङको काम हो कि प्रधानमन्त्री ऊर्जा मन्त्रीहरूको काम हो त्यो? अनि लाज लाग्दैन आज केपी ओलीलाई 24 घन्टा एउटा व्यक्तिको विरुद्धमा संसदभित्र जताततै कार्यक्रम राखेर निजी व्यक्तिगत रिसिबी इगो, 10 वर्ष अगाडिदेखिको इगो प्रधानमन्त्री केपी ओलीले आज कुलमान घिसिङमाथि फालिरहेछ। यसो गर्न दिने? उनीहरूको मन परेको अवस्था र ठाउँ हो त्यो? त्यो त हाम्रो हो, केपी ओलीको होइन। सारा जनताले यो अवस्थामा हामीले कति भन्न सक्नुपर्छ भने कुलमान राखौँ, केपी ओली फालौँ। बङ्गलादेशका जनताले फाले भने, श्रीलङ्काका जनताले फाले भने नेपाली जनता खोइ? आज कुलमान जस्तो व्यक्ति फ्याँकेर भोलि फेरि हामी 18 घन्टाको लोड सेडिङ सम्झ्यौँ त। हिजोको केपी ओलीकै प्रधानमन्त्रीत्व कालमा किन बिजुलीको पोल पोलमा 5-5वटा सोलर प्यानल राखियो? विद्युत त्यति धेरै रहेछ त केपी ओलीको भाषामा त। अनि केपी ओलीले कुलमान घिसिङ फाल्नु पर्दा विद्युत धेरै छ भन्ने, हिजो चाहिँ आफै सत्तामा भएको बेलामा यति धेरै त्यो सोलर पाता किनेर किन राख्नु पर्थ्यो विद्युत धेरै भएको देशमा? जे मन पर्यो त्यो मैले भनेको मान्नै पर्छ भन्ने केपी ओलीको जुन हिटलरपन छ त्यसको विरुद्धमा सबै जनता जानुपर्छ कि हामी जस्तो जनताले विगतमा पनि प्रचण्डकै कार्यकालमा पनि महसुल उठाउने कुरा गरेको रहेछ, प्रचण्ड त नबोल्या रहेछन्। अब उसको पार्टी अनि बोलेन। केपी ओलीले भन्ने भाषा प्रचण्डको पार्टी हो थियो कुलमान घिसिङ अनि बोलेन, मेरो पार्टीसँग मिलेन अनि मैले बोलेँ, त्यो होइन। वास्तवमा भन्दाखेरि आफ्नै पार्टीको मान्छे हो हुनुहुन्थ्यो कुलमान घिसिङ भने पनि उहाँले दलगत राजनीति गरेर हिँड्नु भएको छैन, समग्र 3 करोड जनताको लागि गर्नुभएको छ। उहाँले राम्रो गरेको कारणले सपोर्ट गर्न प्रचण्ड सरकारले पनि पाउँछ। उहाँले प्रचण्ड सरकारलाई मौन समर्थन गर्नुभएको छ भने त्यो उहाँको कुरा हो, तर पार्टीगत कार्यालय बनाउन उहाँले पनि पाउनुहुन्न। र कुनै पनि नेताको दबाबमा यदि कोही प्राधिकरणका कार्यकारीहरू छुट्याएर राखेको पोस्ट पार्टी नेताले भनेकै मान्नुपर्छ भने कर्मचारी, त्यस्ता कर्मचारी हामीले राख्नु पनि हुँदैन। यो मानेमा कुलमान घिसिङको अडान एकदम सही छ कि कुलमान घिसिङलाई बचाउनको लागि हामी सबैले फलानु पार्टी आदि इत्यादि केही पनि नभनिकन, म एमाले, म काङ्ग्रेस, म माओवादी नभनिकन देशलाई चाहिने व्यक्तित्वहरू बचाएनौँ भने अब हाम्रो देशको अवस्था एकदमै काली लाग्दो अवस्थामा पुगिसकेको छ कि यो अवस्थामा सम्पूर्ण जनता जो जो तपाईँहरू पार्टीमा बस्नु भएको छ आफ्नो पार्टी अध्यक्षका खुट्टा काटिदिनुहोस्, हेर्नुहोस्, हिँड्नै नसक्ने बनाइदिनुहोस्। सबै पार्टीले गरेको यो आज नेपालमा बहुदल थिएन भने, पार्टी थिएन भने कुलमान घिसिङ सबै पार्टीको हिरो बन्नुहुन्थ्यो। तर बहुदलको कारणले मसँग पार्टी मिलेन, फलानासँग पो मिल्यो, त्यसको भोट त त्यता पो गयो भनेर पार्टीकरण गर्ने सुरुमा प्राधिकरणका, आयोगका, नियोगका कर्मचारी प्रमुखहरूलाई पार्टीकरण गर्ने पनि केपी ओली नै हो है बहादुर। हेर्नुहोस्, आज सेना, प्रहरी सबै पार्टीमा विभक्त हुनु परेको छ अनि हाम्रो देश कसले बचाउँछ? आज हामीले पार्टीले बाध्य बनाएर निहुरिन, खुट्टा ढोक्न, शरणमा जान बाध्य पारेका सेना सहितलाई आज नेपालको सेना विश्वको इतिहासमा अरू देशका हेऱ्यौँ भने नेपालको सेना भनेको नेपालका पार्टी नेताहरूका सलामी, मलामी, गुलामी गर्ने, जुत्ता बोक्ने, झोला बोक्ने पात्रमा सीमित भइसकेका छन्। यो पारेको बाध्यता पार्टी नेताले र संविधानले पारेको हो, उनीहरूको बाध्यता छ। र हामीले पनि उनीहरूलाई के भन्नुपर्छ भने कमसेकम जनता जागेको बेलामा, एमसिसी जस्ता कुराहरूमा जनता जागेको बेलामा आइदिएको भए, सपोर्ट गरिदिएको भए, देश बचाउन सपोर्ट गरिदिएको भए हामी पनि बोल्ने ठाउँ थियो, सेनाको लागि पनि हामी बोल्थ्यौँ, यी सबै कुरा गर्थ्यौँ। तर यस्तो अमुक भएर देशका प्रहरी प्रशासन सेना पनि बस्नु हुँदैन। मातृभूमि त हाम्रो जाँदैछ आज। हेर्नुहोस्, आज बङ्गलादेशको आन्दोलन देख्दाखेरि सीमित छ, इन्टर्नल छ त्यहाँको इस्युहरू, तर त्यहाँको आन्दोलनमा पहिल्यै शक्ति राष्ट्रहरू भुकिसकेका छन् कि उसले भन्छ उसको प्रभाव, उसले भन्छ उसको प्रभाव, भारतले भन्छ चीन र पाकिस्तानको प्रभाव, अमेरिकाले भन्छ चीन र पाकिस्तानको प्रभाव, चीनले भन्छ भारतको प्रभाव, गर्दा गर्दै आखिरी त्यो आन्तरिक आन्दोलन त होइन रहेछ नि। जसले चलाए त्यसले भनिसके यो हाम्रो प्रभाव हो भनेर। भनेपछि नेपालमा यो 62-63 सालमै गरिसकिएको थियो। आज नेपाली जनतालाई 62-63 सालको आज बङ्गलादेशमा गर्दै गरेको क्रान्ति ल्याइदिएको कारणले गर्दाखेरि नेपाली जनता 24 घन्टा पनि आफ्नो देशभित्रको उत्पादन खाद्यान्न नखाने अवस्थामा आज हामीलाई बङ्गलादेशले पालिदिएको थियो। हेर्नुहोस्, सबैले देख्छौँ नेपालका खाद्यान्न स्टोरका खाद्यान्नहरू इन्डियाबाट आएको भन्छौँ, होइन, 10% इन्डियाबाट, 10% अरू देशबाट, 80% बङ्गलादेशको खाद्यान्न खाइरहेका छौँ हामी। बङ्गलादेशमा भएको आजको यो आन्दोलनले 15 दिन पछाडि नेपालको काठमाडौँमा खाद्यान्न अभाव भएनछ भने हेर्नुहोला अब कहाँबाट आउँछ यहाँ। बङ्गलादेश बचाउन त हामीलाई जरुरत भएको छ। बङ्गलादेश फाँडेको आज विशेष गरेर हामीले खुल्ला रूपमा भन्नुपर्दा जुन देशले त्यहाँको प्रधानमन्त्री लगेर लुकायो, भारतले, आज बङ्गलादेशले एसियन कन्ट्रीहरूमा, एसियाका देशहरूमा भारतको भन्दा राम्रो व्यापार विस्तार गर्यो। खाद्यान्न, औषधि, कपडा अनि विभिन्न यो निर्माणका सामग्रीहरू, पाइपहरू लगायत धेरै सामानहरूमा।